आउँदो चुनावमा पाल्पा जिल्लाबाट एमालेका नेता गोकर्ण विष्टसँग चुनाव लड्ने रामकुमारी झाँक्रीको घोषणा। काठमाडौँमा फोहोरो व्यवस्थापन गर्न दिनौं विवाद बढ्दै गएपछि सभामुख अग्निप्रसाद सापकोटाले कोरियासँग मागे सहयोग। नेकपा माओवादीभित्र पदका लागि विवाद बढ्दै गएपछि नवनियुक्त माओवादीका पदाधिकारीहरूको भूमिका निर्णायक हुनेमा आशंका। देशभर रहेको खाली भूमिको सही सदुपयोग र व्यवस्थापन गर्न सके गरिबी निवारण हट्न सक्ने मन्त्री शशि श्रेष्ठको निर्णय। देशका सच्चा इमान्दार देशप्रति अति माया भएका प्रदीप गिरी जसको हिजो निधनले काङ्ग्रेस मात्र नभई सिङ्गो वामपन्थी नेताहरू दल समेत यसरी भावुक बने। चुनावको मुखैमा नेकपा एमालेलाई ठुलो झड्का। पाल्पामा पूर्व मेयर र उपमेयर सहित एमालेका 17 जना नेकपा एकीकृत समाजवादीमा प्रवेश। गृहमन्त्रीको सुरक्षामा खटिएका सुरक्षाकर्मी सोही हेडक्वार्टरको नियन्त्रणमा सुन तस्करीको सेटिङको आरोप। चुनावको मुखैमा डेन्जर जोनमा परेपछि एक अर्काको साथ खोज्दै नेकपा एकीकृत समाजवादीका पार्टीका नेता झलनाथ खनाल, सुभाष नेम्बाङ कार्यकर्ताहरूको ग्रिन सिग्नल। सिन्धुपाल्चोकको धाप र मेलम्ची क्षेत्रमा भारी वर्षा, भोलि बिहानसम्म सतर्कता अपनाउन मौसम विभागको आग्रह। दर्शकबिन अब सुन्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो लुम्बिनी न्युज टिभी च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि तपाईँ नियमित श्रोता हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। दर्शकबिन आउनुहोस् अब लागौँ आजको पहिलो समाचारतर्फ। नेकपा एकीकृत समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्रीले प्रतिनिधि सभा निर्वाचन गुल्मी क्षेत्र नम्बर 2बाट लड्ने घोषणा गरेकी छिन्। हिजो आइतबार जिल्ला सदरमुकाम तम्बासमा पार्टीका अगुवा कार्यकर्ता प्रशिक्षणमा झाँक्रीले गठबन्धनबाट उम्मेदवारी बनेर नेकपा एमालेको 25 वर्षदेखिको विरासत तोड्ने बताएकी छिन्। गुल्मी क्षेत्र नम्बर 2मा आफूले 25 वर्षदेखि पुरानो विरासत तोड्ने दिन नजिकिँदै आएको र यसर्थ एक ढिक्क भएर निर्वाचनमा जुट्न पर्ने उनले बताएकी छिन्। झुटा आश्वासनले गुल्मीका जनता आजित भएकाले विकल्प खोजेको भन्दै उनले यसको छिनोफानो मङ्सिर 4 को निर्वाचनले गर्ने बताएकी छिन्। एमालेतर्फ सङ्केत गर्दै उनले कसै कसैलाई आफ्नो विरासत गुम्ने खतरा भएपछि छटपट्टि बढेको समेत बताएकी छिन्। गुल्मी 2का बहालका सांसद गोकर्ण विष्ट नेकपा एमालेका सचिव हुन् भने पछिल्लो चारवटा चुनावमा लडेका विष्ट पहिलो संविधान सभा निर्वाचन 2064मा बाहेक निर्वाचनपछि भएका छन् भने उनी यो पटक पनि उम्मेदवारी बन्ने निश्चित जस्तै देखिएको छ। विष्ट र झाँक्री लामो समय एमालेमै थिए भने तर भदौ 2मा 2078मा एमालेबाट फुटेर एकीकृत समाजवादीमा झाँक्री सचिव रहेकी छिन्। दर्शकबिन अब लागौँ आजको अर्को समाचारतर्फ। सभामुख अग्निप्रसाद सापकोटाले दक्षिण कोरियासँग काठमाडौँको फोहोरो व्यवस्थापनका लागि सहयोग मागेका छन् भने नेपाल भ्रमणमा रहेका दक्षिण कोरियाली संसदीय प्रतिनिधिसँगको छलफलमा सभामुख सापकोटाले सहयोग मागेका हुन्। काठमाडौँको फोहोरो व्यवस्थापन सकसपूर्ण रहिरहेका बेला सभामुखले कोरियाली संसदीय टोलीसँग फोहोरो मैला व्यवस्थापन गर्न सहयोग माग्नुलाई अर्थपूर्ण रूपमा हेरिरहेका छन्। जापानको भ्रमण गरी फर्किने क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँको फोहोरो व्यवस्थापन गर्न जापान सरकारसँग सहयोग मागेको बताएका छन् भने सभामुख सापकोटाले दक्षिण कोरियाले फोहोरो व्यवस्थापनलाई क्षेत्रलाई आफूलाई अब्बल साबित गर्न सफल भएको बताउँदै राजधानी काठमाडौँको फोहोरो मैला व्यवस्थापन सहयोगको अपेक्षा रहेको बताएका छन्। वातावरण क्षेत्र हेर्ने जिम्मेवारी रहेका सांसद संलग्न प्रतिनिधि मण्डलले नेपालका विभिन्न सहरमा फोहोर मैला व्यवस्थापनमा कोरियाले सहयोग गरिरहेको बताएका छन्। काठमाडौँको फोहोरो व्यवस्थापनको विषयमा स्वदेश फर्केपछि गहिरो अध्ययन गर्ने सभामुखलाई सापकोटाले जवाब दिएका छन्। सभामुख सापकोटाले नेपाल र दक्षिण कोरियाबीच कूटनीतिक सम्बन्ध स्थापनाको 48 वर्षमा दुई देशका जनता र सरकारबीच सुमधुर सम्बन्ध रहेको समेत बताएका छन्। भेटको क्रममा दक्षिण कोरियाकोले संसदीय प्रतिनिधि मण्डलका तर्फबाट कोरिया नेपाल र संसदीय मैत्री सम्पूर्ण अध्ययन लिस्याङ हेङले आफूहरू दक्षिण कोरियाको संसदमा रहेर नेपाललाई माया गर्ने सांसदहरूले रहेको बताएका छन्। दर्शकबिन अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रलाई महाधिवेशनले दिएको अनुमति बमोजिम पदाधिकारीहरू टुङ्गो लगाउन 8 महिना लागेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 21 जना पदाधिकारी बनाएर बल्ल तल्ल आकांक्षीलाई व्यवस्थापन गर्ने बाटो रोजेका छन् भने तर दाहालको कार्यशैली हेर्दा माओवादी केन्द्र सामूहिक निर्णयमा भन्दा पनि अध्यक्षकै आदेशमा चल्ने देखिएको छ भने गत पुसमा महाधिवेशन गरेको माओवादी केन्द्रले अहिले भदौमा बल्ल पदाधिकारीहरू टुङ्गो लगाएको छ। तर निर्णय प्रक्रिया सामूहिक र पदाधिकारीहरूको भूमिका निर्णायक हुने सम्भावना देखिएको छ भने न्यून कारण यसको कारण 2052 फागुन 1मा सशस्त्र संलग्न थाल्नु अघिदेखि नै अहिलेसम्म अध्यक्ष पुष्पकमल दाहाल नै कार्यशैलीमा अध्यक्ष रहेका छन्। यसो त माओवादीले बहुपक्षीय संरचनामा लाग्ने प्रयत्न र अभ्यास पनि अपेक्षित सफल भएको देखिएको छ भने पार्टी 2062 र 63मा शान्ति प्रक्रियामा आउनुभन्दा अघि पुष्पकमल दाहालकै एकल नेतृत्वमा 2079 सालको हेटौडा महाधिवेशनमा बहुपक्षको अभ्यास थालेको हो भने तर माओवादीले भित्रको फुटटुट र एकताको श्रृङ्खलाले भएकै शक्ति टिकाउन सकेको छैन। अहिले 21 जना पदाधिकारी सहित स्थानीय पोलिटब्युरो र केन्द्रीय समितिको संरचना भए पनि निर्णायक भन्ने अध्यक्षकै दाहालमा देखिएको छ। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। भूमि व्यवस्थापन सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले भूमिको सही व्यवस्थापन गर्न सके गरिबी निवारणमा सहज हुने बताएकी छन्। आज यहाँ जग्गा धनी पूर्जा वितरण समारोहमा उहाँले भूमिको उचित व्यवस्थापनले गरिबी निवारणसँगै रोजगारी सिर्जना गर्न सकिने बताएकी छिन्। अहिले सरकार भूमिको समुचित व्यवस्थापन गरेर आर्थिक समृद्धितर्फ लैजान लागि परेको उनको भनाइरहेको छ भने भूमिको समुचित व्यवस्थापन गरेर स्वाधीन अर्थतन्त्रमा निर्माण कसरी गर्न सकिन्छ भन्ने विषयमा सरकार लागि परेको बताएकी छिन्। भूमि भएर पनि भूमिहीन भएकालाई राज्यले व्यवस्थापन गर्नुपर्ने संविधान प्रदत्त अधिकार जनतालाई दिइएको उनले बताएकी छिन्। सुकुम्बासी समस्या समाधान गर्न सरकार लागि परेको उनको भनाइरहेको छ भने मन्त्रालयले अहिले 2049 साल अघिको किसानको ऋण मोचन गर्नका लागि रहेको उनले जानकारी गराएकी छिन्। सरकारले आगामी 2 वर्षमा भूमि सम्बन्धी समस्या समाधान गर्ने गरी काम गरिरहेको पनि बताएकी छिन्। फरक प्रसङ्गमा उनले संविधान माथिको खतरा नहटेसम्म गठबन्धन कायम रहने बताएकी छिन्। अहिलेको सरकार संविधानको रक्षाका लागि बनेको उनको भनाइरहेको छ भने कार्यक्रममा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राज्यमन्त्री उमेश श्रेष्ठले भूमिको व्यवस्थापन भएको ठाउँमा गरिबी निवारण हुने गरेको बताएकी छिन्। भूमि व्यवस्थापनसँगै रोजगारीको सिर्जनाको उद्योग कल कारखाना खोल्ने पनि उनको निर्णय रहेको छ। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। पाल्पामा पूर्व मेयर र उपमेयर सहित नेकपा एमालेका 17 जना नेता कार्यकर्ताहरू एकीकृत समाजवादीमा प्रवेश गरेका छन्। तानसेन नगरपालिका निवर्तमान मेयर अशोक कुमार साई र पूर्व उपमेयर लक्ष्मी देवी पाट लगायतका आइतबार हिजो विज्ञप्ति जारी निकाल्दै नेकपा एमाले छोडेर नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेको बताएका छन्। एमाले छान्नेमा नेताहरू भीमबहादुर कुमाल, रामप्रसाद घिमिरे, सिम थापा, विनिता लुइटेल, सुजेन्द्र कार्की, बुद्धे सार्की, कृष्णबहादुर केसी, लक्ष्मण कार्की, मधु कार्की, विनोद लुइटेल, कृष्णकुमारी केसी, माधव प्रसाद पाठक, केशव प्रसाद घिमिरे, कृष्णप्रसाद पाठक र उमेश घिमिरे रहेका छन्। नागरिकले विश्वास गरेकै कारण 2/3 जनमत प्राप्त उपलब्धिलाई जोगाउन नसक्नु, दुई दुई पटक संसद विघटन गर्नु, सर्वोच्च अदालतले असंवैधानिक ठहर गरी संसद पुनर्स्थापन गर्दा पनि पार्टीभित्र समीक्षा गर्न तयार नभएको भन्दै पार्टीबाट विद्रोह गरेको विज्ञप्तिमा उनले उल्लेख निकालेका छन्। यसै क्रममा चुनावको मुखैमा नेकपा एमाले छाडेर नेकपा एकीकृत समाजवादी पार्टीलाई प्रवेश गरेका छन्। दर्शकबिन, कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो भिडियो सक्दो सेयर गरिदिनु होला भन्दै बिदा माग्छौँ। जय नेपाल।